दर्शकवृन्द, प्रतीक्षा वस्त्रालय अथवा पूर्वेली राइडर welcome गरिरहेछ आज एउटा तीनजुरेको गुराँसवाला भिडियोमा है। यहाँभन्दा अगाडि आएर तीनजुरेमा भिडियो बनाउने टिकटकर साथीहरू अथवा युट्युबर साथीहरूलाई एउटा रिक्वेस्ट छ। तीनजुरेमा एक थरी होइन, दुई थरी होइन, 10 थरी होइन, 28 प्रजातिका गुराँसहरू पाइन्छ। त्यसैले यिनीहरूको फुल्ने समय पनि अलग अलग छ। विशेष गरेर तीनजुरे तपाईँ गुराँसै हेर्न मात्रै आउँदै हुनुहुन्छ भने वैशाख फर्स्ट अथवा वैशाख 15 देखि वैशाख 20 सम्म आउनुहोस् होइन, फागुनमै नआउनुहोस्, तपाईँ चैत लाग्दै नआउनुहोस्। तपाईँलाई यहाँ गुराँसको लागि त्यति बेला आउनुहुने दर्शकवृन्दले तपाईँले पाउनु हुँदैन, हिउँ मरुन्जेल हेर्न पाउनु हुँदैन। तर आज हामी यो चैत महिनाको 27 गते यो लाइभ हामी भिडियो गरिरहेछौँ। कतिसम्म हेर्न तपाईँले पाउनुहुन्छ गुराँस आँखाभरि हामी तपाईँलाई देखाउनेछौँ। हामी यहाँ मात्र होइन, यो स्टार्टिङ गुराँस फुलेकै तपाईँले ठाउँमा हामीले भिडियो बनाएछौँ भने अब यहाँदेखि हाम्रो यात्रा 3 किलोमिटर माथि 4 किलोमिटरसम्म हुनुहुन्छ, जहाँ तपाईँले गुराँसै गुराँसको राजधानी तीनजुरेलाई पाउनुहुनेछ। तीनजुरेलाई दुई चारजना मान्छे राखेर पैसा खुवाएर राजधानी त्यसै बनाइएको होइन। नेपालको विभिन्न ठाउँमा रोल्पा, भोजपुर, उता सैलुङ भन्ने ठाउँमा नि गुराँस फुल्छ, तर तीनजुरे जतिको 28 प्रजाति पाइँदैन। तीनजुरे राजधानी भन्नुको कारण अथाह गुराँस छ। तपाईँहरूलाई सबै आज हामी भिडियोमा प्रस्तुत गर्नेछौँ। मेन कुरो चाहिँ हजुरहरूलाई फोकस गर्न चाहेको कारण चाहिँ तीनजुरेमा गुराँसै तपाईँ हेर्नको लागि आउनुहुन्छ भने चाहिँ वैशाख फर्स्ट अथवा त्यहाँभन्दा पछाडि आइदिनु होला। अगाडि आएर गुराँस पाइँदो रहेछ तीनजुरेमा भन्ने खालका अफवाह झुटा चाहिँ नफैलाइदिनु हुन हार्दिक अनुरोध गर्दै आजको दिनमा प्रमाणसहित सत्य सत्य साँचो साँचो हामी तपाईँलाई भिडियोमा गुराँस प्रस्तुत गर्दैछौँ।
जिन्दगीमा जति पनि तपाईँले रमाइलो गर्दै हुनुहुन्छ, गुराँस हेर्नलाई चाह गर्नुभएको छ नि, यो एरियामा आए तपाईँले पुग्छ है। तपाईँलाई यति धेरै गुराँस फुलेको हामीले आजको भिडियोमा देखाउने प्रण गरेका छौँ नि, तपाईँलाई यो कास्टिङ मात्रै हो। अब आउने केही समय पछाडि तपाईँ चाहिँ नि माइन्ड कन्ट्रोल गरेर राख्नुहोस्। तपाईँलाई यति धेरै गुराँस फुलेको गार्डनमा पुर्याउनेछौँ नि, एकदमै रियल्ली सत्य सत्य बोल्दैछु, झुटो बोल्दिनँ। एकदमै तपाईँको लागि हामीलाई पनि केही सूचनाहरू आएका छन्। यति धेरै गुराँस पहिला कहिले फुलेको थिएन दाई भन्नेहरू हाम्रो साथीहरूले भनिरहनु भएको छ। सो हजुरहरूलाई पनि हामी फस्कन चाहन्छौँ, यी यस्तो दामी फुलेका गुराँसका फुलहरू देखाउन चाहन्छौँ। ल हेर्नुहोस्, आम्मामा बवाल छ नि हौ। ल एकचोटि हामी तलबाट ल यात्रा यसरी गाडी रोकेर चार चौरास आनन्दले होइन, बब्बाल गुराँस हेर्दै हामी अगाडि बढिरहेछौँ। गाइज हेर्नुहोस् ल, यस्तो दामी छ नि। यो खालको मजा घरमा बसेर पाइन्न, त्यसैले कहिलेकाहीँ समय निकालेर हजुरहरू आइदिनु होला। यस्तो दामी, आम्मामा। ल हेर्नुहोस्, कुन फुल चाहिँ फुलेको छैन क्या त्यहाँ गुराँस। यस्तो दामी छ नि। ल आनन्दले हामी मजाले घुम्नेछौँ। ए गुराँस हेर्नु हामी। ल हामी अब तपाईँलाई आजको प्रण गरे अनुसार तीनजुरे लाने कार्यक्रम छ। सो हामी यहाँ यति नै अलमल गरेर यति नै गुराँस देखाएर अगाडि बढ्नेवाला छौँ।
साला आम्मामामा सातो पुतलै गयो हौ, टायर पड्किँदा यार। यतिको लाइभ यार रेकर्ड भयो। ल दिदीबहिनीहरू कहाँ कहाँदेखि आउनुभयो गुराँस हेर्नलाई? आम्मामामा यो हो क्या राजधानी? त्यसै राजधानी भनेको होइन त तिनजुरेलाई। गफ दुई चारजना यहाँ सङ्खुवासभा तेह्रथुमको व्यक्तिहरूले मन्त्रीमण्डललाई चाहिँ नि होइन घुस खुवाएर चाहिँ राजधानी बनाउँ, यहाँ पर्यटक चाहिँ भित्र्याउँ भनेर त्यति हुबहु जे छ त्यो भएर के 28 प्रजातिका गुराँस पाइने ठाउँ नै अहिले त 32 पुर्याएको छ। उता चाहिँ तीनजुरे मिल्के चाहिँ माथि माथि कता कतादेखि ल्याएर खोजेर ल्याएर एकदम गरिरहेको छ। हेर्नुहोस् यहाँको ट्रेकिङ टोली मलाई थाहा भएअनुसार चाहिँ काठमाडौँदेखि आएको अरे भन्ने कुरा पनि हामीलाई जानकारी प्राप्त भइरहेछ। हामीलाई हेर्नुहोस् यस चार चौरास जताततै अब गुराँसको लर्को नै छ नि हौ। आमामामा यति धेरै। के यो माथि मन्दिर, पाथिभरा मन्दिर हो माथि। ल यस्तो दामी लुई नानीहरू भाइ बहिनीहरू गिटार लिएर चाहिँ टक्क आएछन् घुम्नलाई होइन, गुराँसको राजधानी हेर्नलाई देख्नलाई। अब हेर आमामा बबाल फुलेको छ नि गुराँस यार। आमा यहाँ जति कहाँ फुल्छ हौ अन्त। त्यसै मान्छेले भन्छ राजधानी राजधानी भन्छ त राजधानी यार। आमामामामामा अझै फुल्ने क्रम जारी छ। अब चाहिँ तपाईँ 15 दिन 20 दिन पछाडि आउनु त यहाँ त बबाल हुन्छ गुराँस।
हामी आरआर गार्डनदेखि 2 किलोमिटर माथि तीनजुरे साइडमा आइसकेका छौँ। तपाईँलाई जति सक्दो आजको दिनमा गुराँसले भरिपूर्ण मनोरञ्जन गराउने हाम्रो उद्देश्य हो। हामी अब घुर्बिसे नजिक आइसकेका छौँ, जहाँबाट हामीले पाथिभरा मन्दिरको नि दृश्य अवलोकन गर्न सक्छौँ। त्यहाँभन्दा अगाडि अझै 1 किलोमिटर अगाडि बढेर पाँचपोखरी बजार पुगेसँगै आजको यात्रा एन्डिङ गर्नेछौँ। यस्तो बवाल खतरा गुराँस फुलेको ठाउँमा पुर्याउनेछौँ नि, तपाईँलाई विश्वास नलाग्ला। एकदम 2-4 मिनट समय दिएर आजको भिडियो हेर्नु हुन हामी चाहिँ रिक्वेस्ट गर्दछौँ। तपाईँलाई राजधानी के हो भनेर चाहिँ आज चिनाउने प्रयास रहनेछ प्रतीक्षा वस्त्रालय अथवा पूर्वेली राइडरको है।
ल फाइनली हामी दर्शकवृन्द पाथिभराको फेदी यानि कि घुर्बिसे भन्नुपर्छ त्यो ठाउँमा पनि आइसकेका छौँ। अब गुराँस कति मात्रामा तपाईँले फुलेको पाउनुहुनेछ भने यहाँनिर अचम्मै बाक्लो हेभी घना गुराँस घारी चाहिँ अब तपाईँले सुरु भइसक्यो है। अब हाम्रो भिडियोबाट। आम्मामा, यो माथि कति राम्रो हो। यहाँ त फुलहरू पनि ओइलाइसकेछ। यहाँका गुराँसहरू त ओइलाइसकेछन् नि हौ।
सम्पूर्ण दर्शकवृन्द एवं तपाईँ हामी सबैको पाथिभरा मन्दिरले माताले हामीलाई सबैको जय गरून्, हाम्रो यात्रा सफल होस्। दर्शकवृन्द, यति बेला हामी घुर्बिसे भन्ने ठाउँमा आइसकेका छौँ र यहाँको माथि शिर ठ्याक्कै पाथिभरा मन्दिर बास गर्नुभएको छ। हजुरहरूको यात्रा तीनजुरे आउनु हुँदैछ र तपाईँ गुराँस हेर्नु हुँदैछ भने अबको एक स्टेप यात्रा हजुरहरूको अगाडि बढोस्। हजुरहरू मन्दिर मात्रै घुम्न आउनुभएको भने यहीँदेखि बाइकहरू कारहरू पार्किङ गरेर तपाईँ माथि चाहिँ यहाँबाट 15-20 मिनट उकालो चढेर मन्दिरमा दर्शन गर्न सक्नुहुनेछ भने अब गुराँस र तीनजुरे हेर्न आउनुभएको भने तपाईँ यदि हो भने चाहिँ यहाँबाट एक स्टेप तपाईँको पाइला फरवार्ड हुन जरुरी देख्छौँ हामी। र अहिलेसम्म हामीले फुलेका गुराँसहरू टन्नै देखाइसकेका छौँ र अब चाहिँ खानीमा पुर्याएर तपाईँहरूलाई छोडिदिन लागिरहेको छौँ है।
ओके, हामी यहाँभन्दा अगाडि 2 वर्ष 3 वर्ष अगाडि हिउँ खेल्न आउँदा भेट भएको थियो है बहिनी।
हजुर,
हजुर कहाँदेखि आउँदै हुनुहुन्छ आज भन्नुहोस् त?
आज हामी शङ्खसभादेखि आएको, तीनजुरे मिल्के पुगेर अहिले यहाँ पाथिभराको दर्शन गरेर फर्किँदै गरेको।
ए चौकी मङ्गलबार त पुग्नुभयो नि? ए अब आज बिहानै हिँड्नुभयो, अब बेलुका घरै पुग्नुहुन्छ। ठिक छ, तपाईँले चिनेर बाटोमा बोलाइदिनु भयो, मलाई पनि खुसी लाग्यो। यहाँभन्दा अगाडि पनि हामीले भिडियोमा तपाईँलाई देखाएका थियौँ अनि आज पनि हजुरको सानो क्लिप राख्ने कोसिस गरेका छौँ।
हुन्छ, नमस्ते हजुरलाई।
माइन्ड नगर्नु होला है त। हस्, धन्यवाद धेरै धेरै।
ए हुन्छ।
हस्, thank you, thank you.
दर्शकवृन्द, फाइनली हामीले तपाईँहरूलाई गुराँसको राजधानी तीनजुरे पाँच पोखरीमा ल्याएर छोडिसकेका छौँ।
कति हेर्ने हो गुराँस, आँखाभरि हेर्नुहोस्, मनभरि हेर्नुहोस्, अगाउन्जेल हेर्नुहोस्। तपाईँ बसन्तपुरबाट 7 देखि 9 किलोमिटर ट्राभल गरिसकेपछि तपाईँले यो गुराँसको खानीमा आइपुग्नुहुन्छ है त। यति धेरै गुराँस फुलेको छ, तपाईँले तीनजुरेलाई नि कहिल्यै पनि गुराँस फुल्दैन तीनजुरेमा नभन्नु होला। यो गुराँस नफुलेको भए के फुलेको त यो? हेर्नुहोस् ल, हामीले ट्रु भिडियो बनाएका छौँ, सत्य सत्य बोल्दैछौँ। अघिल्लो वर्षको भिडियो देखाएर बनाएर दर्शकमाझ झुटो प्रमाण पेश गरेका छैनौँ। यही सालको भिडियो ल हेर्नुहोस् ल, तपाईँ वैशाख फर्स्टमा 2083मा तीनजुरे आउनुहोस्, यो सामान तपाईँले भेट्नु भएन भने हामीलाई यो दाइ झुटो बोल्दो रहेछ भनिदिनु होला। ल, यति धेरै गुराँसको चाहिँ खानीमा तपाईँलाई डुलाइरहेछौँ, भुलाइरहेछौँ, देखाइरहेछौँ। यस्तो मिठो पटक पटक हामीले भनेका छौँ, 32 प्रजातिका गुराँस मध्ये 28 जातिका गुराँस तीनजुरेमा पाइन्छ। कुनै ढिलो फुल्छ, कुनै छिटो फुल्छ। त्यही हुनाले तपाईँहरू आउनुहुन्छ फागुनमै, अनि गुराँस खोजिदिने फागुनमा आएर, अनि कहाँबाट भेटिन्छ यार गुराँस फागुनमा? आउनु पर वैशाख फर्स्ट 15-20 तिर आउनुहोस्, झन् डकमक्क लाली गुराँसले संसार चाहिँ रातामै भएको हुन्छ। अझै अब तपाईँलाई एक स्टेप हामी अगाडि बढाएर लाली गुराँस पार्कमा लगेर तपाईँलाई चाहिँ खानीमै तपाईँलाई छोडिदिनेछौँ। समय हुन्जेल कोनि के गर्ने अनि राति उठी कोल चाट्ने भन्छ नि एउटा नेपालीमा चाहिँ नि उखान टुक्का। तपाईँ आउनुहुन्छ फागुन र चैतमा यार, अनि गुराँस कहाँ फुलेको छ यो तीनजुरेमा? आउनुहोस् वैशाख फर्स्ट अथवा वैशाख 15-20 तिर डकक्क लाली गुराँसले चाहिँ तपाईँका आँखा सजाउनेछन्, आँखा भरिनेछन्, तपाईँ वाक्क दिक्क हुनुहुनेछ। यस दर्शकवृन्द, हामी यति बेला ठ्याक्कै लाली गुराँस पार्क पाँचपोखरी छेउमा आइसकेका छौँ। तीनजुरे यो दिशामा पर्छ भने तपाईँ यहाँ हेर्नुहोस् गुराँसै छ, यहाँ हेर्नुहोस् गुराँसै छ, यहाँ हेर्नुहोस् गुराँसै छ।
पछाडिपट्टि सबै गुराँसै गुराँसको बगैँचामा तपाईँले ल्याएर हामीले छोडिदिइसकेका छौँ। अब कति हेर्ने हो, मनोरञ्जन कति लिने हो, त्यो तपाईँमा भर पर्छ। 2083 सालको भव्य शुभकामना तपाईँहरूलाई। गुराँस हेर्न 100% तपाईँले चाहिँ गुराँसै गुराँस चाहिँ भएको ठाउँ चाहिँ तपाईँलाई चाहियो। तपाईँलाई घुम्न आउनुहुन्छ भने तपाईँको पाइला यस पाँच पोखरी भन्ने ठाउँमा अथवा लाली गुराँस पार्क अथवा तीनजुरेको छेउ तपाईँको पाइला पर्नुपर्छ, अन्यथा we are sorry. तपाईँ चाहिँ नि आरआर गार्डनमा आएर बसन्तपुरदेखि 1 किलोमिटर माथि आएर दुई चारवटा गुराँसको बुट हेरेर हे तीनजुरेमा गुराँस फुलेन छ भन्ने आत्मालाई नि सलाम गर्न चाहन्छु। के भन्ने त्यस्तो यो गुराँस नभएर चाहिँ हामीले यो चाहिँ मखमली फुल, बाबरी फुल, सयपत्री फुल त देखाएका छैनौँ नि हौ तपाईँहरूलाई। के हो यस्तो? अल अफ you guys, बढी भन्यो भने सरी, नत्र हेर्नुहोस् न गुराँस चाहिँ यति बेला फुलेको हुन्छ। तपाईँ आउनुहुन्छ फागुनमा, वैशाख फागुनमा, चैतमा। ल हेर्नुहोस् त कहाँ चाहिँ गुराँस छैन। तपाईँहरूलाई संसार यो गुराँसै गुराँसको सामग्री अब प्रस्तुत गर्नेछौँ। केही मिनट रहनुहोला।
गुराँस त बाउ हो राजधानीको।
दर्शकवृन्द, कतिको मनोरञ्जन लिनुभयो त हाम्रो भिडियोबाट? गुराँसको राजधानीबाट हामीले तपाईँलाई कति मनोरञ्जन दिन सक्यौँ त्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला र भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। आउँदा दिनमा प्रतीक्षा वस्त्रालयले यस्तै नेपालको ब्युटिफुल प्लेसहरू घुमेर समय समयमा बब्बाल भिडियो ल्याइरहनेछ। सबैलाई 2083 नयाँ वर्षको शुभकामना। तीनजुरेलाई राजधानी गुराँसको भनिएको त्यसै होइन, अब त तपाईँले पनि पत्याउनुहुन्छ होला। यति धेरै बबाल फुटेजहरू हामीले तपाईँलाई सेयर गऱ्यौँ। गुराँस घारीमै हामीले आएर भिडियो सुरुवात गरेका थियौँ र फेरि पनि अन्त्य पनि गुराँस घारीबाटै गरेका छौँ। कृपया तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याक्क सब्सक्राइब गरेर घन्टी बजाउनु होला, ताकि फेरि फेरि हामीले पस्केका यस्ता नयाँ नयाँ ठाउँमा घुम्न गएका ठाउँहरूको बारेमा हामी तपाईँलाई जानकारी दिनेछौँ। तपाईँको मोबाइलसम्म पनि सुरुमै आइपुग्नेछ। कसले कति कति मनोरञ्जन लिनुभयो आजको दिनमा प्रतीक्षा वस्त्रालयको यो भिडियोबाट, कृपया सबैले सेयर गर्नुहोला एकअर्कालाई। Thanks a lot for watching this video. Bye.